के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहारको डाँडामा। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई प्राविधिक रूपमा सहयोग गरिदिनुहुन्छ प्राविधिक मित्र DJ Laxmi Pokharel, all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। र आज चाहिँ साँच्ची नै भने बिहानैदेखि पुरै गुणै बनाएर बसेका छन् हाम्रो टेक्निकल मित्र यहाँ 6 बजीभन्दा नि अगाडिदेखि हो क्या, आमामा चर्को छ, त्यही पनि उनको कानदेखि कानसम्मको मुस्कान भने यथावतै छ। अलराइट, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, the first half is brought to you by City Express money transfer. सिट्ठी बजाउँदै अब यो चाडपर्वको बेलामा मनी चाहिँ ट्रान्सफर गर्नुहोस् प्लिज, ओके। र बेला बेलामा जानकारी गराउने छौँ हाम्रो स्पोन्सरको बारेमा। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ till 3 o'clock through the airwaves of Radio Kantipur, radio राष्ट्रको। र फोन गर्न सक्नुहुनेछ 5541905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि तपाईँहरू आउन सक्नुहुनेछ, के छ नेपाल बुधबारको बसाइको फेसबुक पेज, जुन अहिले अफिसियल हाम्रो रेडियो कान्तिपुरको पेजमा पनि सेयर गर्ने नै छु। र फोन गर्न सक्नुहुनेछ, आफ्नो गाउँठाउँका विशेषताका बारेमा चर्चा परिचर्चा गर्न सक्नुहुनेछ। वेल, अब चाडपर्वको मौसम एकदमै नजिक नजिक आइसक्यो, सायद अब त शुभकामना आदान प्रदान गर्नलाई पनि होइन अब एकदम सही हुन्छ होला कि कसो लक्ष्मीजी, होइन? वेदर पनि चेन्ज भयो र अहिले नै साँच्चीकै पनि अहिले त धामधुम्मै भइसक्यो यहाँनिर। यो वेदर चाहिँ योपालिको लागि हिले दसैँ हुन्छ जस्तो लागेको छ। र स्पेसली होइन तपाईँहरू चाहिँ ट्राभल गर्दै हुनुहुन्छ काठमाडौँ बाहिर भनेदेखि चाहिँ एकदम होसियारीका साथ ट्राभल गर्नुहोस् र कहाँनिर चाहिँ कति बेलासम्म अड्किनुपर्छ त्यसको बारेमा पनि तपाईँहरू चाहिँ बेलामै सोचेर ड्राई फुड्सहरू लिएर जानको लागि नबिर्सिनुहोस्। र स्पेसली तपाईँहरूसँग चाहिँ बालबच्चाहरू ट्राभल गर्दैछन् भने ती बालबच्चाहरूलाई चाहिने आवश्यक कुराहरूको पनि प्रबन्ध पहिले मिलाएर जानुहोस्, ताकि घन्टौँसम्म जाममा बस्दाखेरि पनि त्यति दुःख नपरोस्। ओके, फेरि चाडपर्व मनाउन जाने कास्टिङ हुने झुरो होला, think about it. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, जहाँ हामीहरू गीत सङ्गीत पनि सुनाउँछौँ, तपाईँका गाउँठाउँका विशेषताको पनि जानकारी लिने गर्दछौँ। अब भनेदेखि यो गीत सङ्गीततर्फ लाग्ने बेला भएको छ। टोटल नेपाली म्युजिकल मेन्यु आज पनि तयार भइसक्यो। कसले तयार पारेको भन्दा यस रवि the underground कवि, all the way from Sita Paila, जो हट सिटमा अहिले 2:30 बजेपछि आउँछ होला। अहिले वार्मअप गर्दैछ तल दुर्गा दाईको पसलतिर, is having his own break. केही छैन अहिलेको लागि भनेदेखि आजको म्युजिकल मेन्युतर्फ लाग्ने बेला भएको छ। Okay, DJ Laxmi Pokharel, all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। Let's roll it. Alrighty, यो त थियो आजको लागि भने तपाईँको लागि तयार पारेको musical menu. Thank you very much for that. Rabi the underground कवि, all the way from Sitapaila Kathmandu. र फोन गर्न सक्नुहुनेछ 5541905 र दुई तिनवटा कुरा गाउने हेक्का राखिदिनुहोस्। यदि तपाईँको गत हप्ता फोन लागेको छ भने 4 हप्तासम्मको लागि मन बाँधिदिने र डेडिकेसनको सन्दर्भमा भने के कतिजनालाई डेडिकेट गर्नु पाउनुहुन्छ त्यो सङ्ख्या हामी तोकिदिन्छौँ। हामी अर्थात् DJ Laxmi Pokharel, all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र, अनि म प्रज्वल। राइट, ओके, अहिलेको लागि भनेदेखि the first half is brought to you by City Express र यो फर्स्ट हाफको फर्स्ट ब्रेक लिने बेला भएको छ। We'll be back after the break. Telephone number 5541905। Stay tuned to Radio Kantipur, radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by City Express. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, the first half is brought to you by City Express. सिटी बजाउँदै र 3 बजीसम्मको लागि भनेदेखि हामी यहाँ हुन्छौँ गफ छुट्दै, the गफ destination of the nation. अहिलेको लागि फोन गर्न सक्नुहुनेछ 5541905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुक पेजमा के छ तपाईँको खबर पोस्ट गरिसकेको छु, तपाईँहरूको खबर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ र त्यहाँ पनि तपाईँहरूले डेडिकेसनको लिस्ट बनाउँदा अलिकति छोटै राखिदिनु भनेदेखि सहयोग हुन्थ्यो। Thank you very much for that. Okay, अहिलेको लागि आजको हाम्रो पहिलो टेलिफोन कलतर्फ लागौँ कि भन्ने विचार छ। DJ Laxmi Pokharel, all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। Please pass it on. Hello,
Hello, नमस्ते।
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
एकदम लङ टाइमपछि, धेरै समयपछि विराटचोक मरङबाट समीक्षा लिम्बू।
समीक्षा लिम्बू, विराट चोकबाट।
हजुर,
के छ समीक्षाजी तपाईँको?
मेरो ठिकै छ, अलिकति घरेसी कामले व्यस्त व्यस्तै छु भन्नुपर्छ।
लौ न त सिस्टर, अब यो चाडपर्वको बेलामा पनि घरायसी कामले व्यस्त भइएन भनेदेखि त अरू बेलामा त फेरि सुखाराम भइन्छ नि, होइन
त्यही भएर होला।
है?
हजुर,
गुड। अनि दसैँ कतिको लाग्दैछ त त्यतातिर?
दसैँ अहिले म विराटचोकमा छु, इटरीतिर आउँदै होला।
इटरीतिर आउँदै होला, किन पश्चिमको बाटोबाट आयो क्या, पूर्वबाट छिर्नुपर्ने नि होइन र?
होइन, अनि इटरी धरानमा आउँदैछ भन्दै हुनुहुन्थ्यो साथीहरूले, त्यही भएर।
आइच फोन आएको थियो क्या त्यतातिरबाट। अनि कस्तो रङको रहेछ त त्यतातिरको दसैँ चाहिँ भन्नुहोस् न त।
अलि झलाक झुलिक खालको आउँदैछ अरे है।
आइच योपालिको चाहिँ पुरै झिल्के दसैँ हुने भयो क्या हो त।
अन्त एकैछिन घाम लाग्ने अनि एकैछिन पानी पर्ने।
मलाई त जहाँसम्म लाग्छ योपालिको दसैँ चाहिँ गम्बुट लाएर आउँछ जस्तो लाग्छ, बुझ्नु हो? हो साँच्ची हो पुरा।
त्यही भएर त यहाँ अलिक विराटचोकतिर चाहिँ हल्का हल्का अनि अलिक मजा साथले चाहिँ इटरी धरान र जोगबुनी मजाले आउँदैछ भन्दै थियो।
हो योपालिको अब नाना किन्ने बेलामा चाहिँ होइन तपाईँको जुत्तामा चाहिँ होस गरेर जहाँसम्म लाग्छ गम्बुटमा तपाईँहरूले इन्भेस्ट गर्नुभयो भने चाहिँ बुद्धिमानी हुन्छ।
किन कति पनि हिल लाएर हिँड्नु, कहिले कहिले त गम्बुट लाएर हिँड्नुपर्छ क्या।
हो। हेलो सिस्टर, सिस्टर अहिले अनि हिल भएको गम्बुट पनि पाइन्छ अरे क्या आजकल त। हो, पेन्सिल हिलवाला।
पाइन्छ। इन्डिया वालाले के के बनाउँछ बनाउँछ नि त्यो त।
अरे बाफ्रे, तपाईँको उतातिर मात्र हो र यता उत्तरतिर पनि त्यस्तै सोचेका छन् नेपाल त। आमा फेसन हुन्छ फेसन नेपालमा, हिलवाला गम्बुट भनेर हो।
ओहो दामी, त्यही झन् दामी के, नयाँ स्टाइलको
अनि नयाँ स्टाइलको नेपाली अब नयाँ दसैँ हो हेर्नु, 2073 सालको पो त दसैँ हो त।
फेस्ता नयाँ हो क्या।
अनि योभन्दा अगाडि कहिले 2073 सालको दसैँ आएको थियो त भन्नुहोस् त? थिएन नि होइन? र कहिले आउँदा पनि आउँदैन, वान एन्ड अन्ली दसैँ।
त ठिकै छ, अब दसैँसम्मले चाहिँ उग्रिदिएला पनि जस्तो छ।
हेर्नुहोस् मौसम यसो हेर्दाखेरि चाहिँ योपालि अड्डी कसरी बस्न जस्तो लाग्छ भन्नु होइन?
हाम्रोमा चाहिँ भयो है 4-5 दिन जति भयो है घाम लागिरहेछ, हल्का हल्का सिमसिम पर्दै जान्छन्, तर त्यो पनि घाम पनि छैन, हल्का धुम्म धुम्म परिरहेछ।
हो, हाम्रोतिर त तपाईँको झारझार झुरझुर गर्छ हेर्नुहोस्, आकाश पनि बेला बेलामा खुलेको जस्तो गर्छ, बेला बेलामा गइ नै हाल्छ फेरि। ऊ अब अहिले चाहिँ धामधुममा परेर पुरा ढुस्स परेर बसिरहेको छ, हुन्छ के कुरामा रिस उठेको थाहा चाहिँ छैन हामीहरूलाई है। तर जे होस्
तपाईँहरूले दबाई गरिदिनु भएन होला, पेट दुख्यो होला, त्यही भएर हुस्सु भएर बसिरहेँ।
हो भनेको पुरा हुन्छ नि, कता कता यसो आकाशलाई हेऱ्यो भने केमा चाहिँ यसलाई डाँच होला होला जस्तो ढुस्स परेर बसे जस्तो लाग्छ।
हजुर त्यही भएर त्यस्तो भएछ कि।
हो
अनि तपाईँको हाल खबर के छ त?
हो, यहाँ मान्छेले चाहिँ काठमाडौँतिर रमाइलो गरेर ए हालखबर अहिलेसम्मको लागि एकदम ठिकठाक छ समीक्षाजी।
अन्त हाल सोधौँ भने ठिकै होला, खबर सोधौँ भने राम्रै छ बोल्दै हुनुहुन्छ है, बिरामी त छैन नि?
होइन, खबर चाहिँ तपाईँ बेला बेलामा रेडियोमा सुन्नुहोस्, घन्टे पछि भन्छौँ हामीहरू होइन, त्यसपछि पत्र पत्रिकामा पनि तपाईँले पाउनुहुन्छ। हाल चाहिँ अहिलेको लागि ठिक छ जे होस्
अन्त भन्दैछु नि त।
है।
हजुर हजुर।
गजब गजब। अनि केही विशेष कार्यक्रम हुन्छ कि तपाईँहरूकोतिर दसैँको बेलामा?
हाम्रो खोइ हुनु त हुन्छ होला, अब दसैँतिर आफू घर बसिँदैन होला, कता कहीँ कतै।
ल हुन, दसैँको बेलामा घर बस्नु हुँदैन?
अब घर बस्नु भने उता सासु आमाहरूले आउनु भन्छन्, उता माइत आमाहरूले आउनु भन्छन्, अनि यसो अब वर्ष दिनको चाडो यसो कुदी जानु परेन त।
अरे सिस्टर, दसैँ फेरि लामो हुन्छ नि त, 12-15 दिनकै हुन्छ, पालै पालो पुऱ्याउँदै जाने नि त नि, भइगयो नि।
अब दसैँमा घर गयो भने फेरि तिहारमा माइत जानु पर्यो,
त्यो पनि हो।
माइत दसैँमा गयो भने फेरि तिहारमा घर जानु पर्यो।
कमन सिस्टर, त्यो त ब्यालेन्स मिलाउनु पर्यो नि होइन?
अन्त त्यही हो नि त।
अनि घरमै मात्र पनि बसिन राख्ने, फेरि माइतमै गएर पनि पुरै त्यहीँ मिलाउने होइन नि त नि, फेरि टक्क ब्यालेन्स मिलाउने है।
होइन त्यही भएर अन्त यता यता छुट्याउनु पर्यो,
ल गजब हुन्छ। त तपाईँ जहाँ जानुहुन्छ योपालि गम्बुट लाएर जानुहोस्, ओके?
दौरा सुरुवाल लाएर गम्बुट लाएर हिँड्नु पर्यो,
अरे केही छैन सिस्टर, केही छैन, यो पनि नयाँ फेसन हो नि। विराट चोकतिर चाहिँ आजकल यस्तो फेसन चलेको छ भने समाचार पढिन्छ नि त फेरि।
पर्नुहुन्छ।
हो है त।
हजुर हजुर।
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गरौँ त अब?
आज मलाई तिमी तारे म त रहर।
पवित्र सुब्बाको श्रवण मुकारुङको शब्द अनि सङ्गीत शान्तिराम राईको छ, शैली एल्बमबाट लिएको यो गीत पाँचजना हुलका हुल पाँचजना ड्याङ कि ड्याङ सुनाइदिइहालौँ। ल समीक्षाजी, कुरै छैन।
हस् हस् हुन्छ। पाँचजना भन्नुपर्दा बोनसमा तपाईँले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई आउँदै गरेको विजया दशमीको अब फेरि कुरा हुँदैन होला, ह्याप्पी दसैँ भन्न चाहन्छु अग्रिम रूपमै।
तपाईँको पालो उन्जेलसम्म त दसैँले बाई बाई भनिसकेको हुन्छ, स्योर हो।
अनि त्यहाँदेखि अब पाँचजना भन्नुपर्दा यहाँ छेउमा रहने मेरो प्यारो भाइ, मेरो छोरा हुनुहुन्छ सुगम लिम्बू, हस्बेन्ड सुनिल लिम्बू, अनि भाइ हुन्छ रिजन सुब्बा, अनि पास्टरमा रहने कल्पना लिम्बूलाई, अनि कञ्चन लिम्बू र इन्द्रा लिम्बू, अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले अग्रिम रूपमा ह्याप्पी दसैँ भन्दै छुट्टिन्छु।
Yes.
Bye bye.
Bye, thank you very much. All the way from Virat Chowk, Morang, उहाँ हुनुहुन्थ्यो समीक्षा लिम्बुजी। र योपालि भनेदेखि विराट चोकमा के नयाँ फेसन देख्न पाउनुहुन्छ भनेदेखि ठुलो आश रहेको छ, द गम्बुटे दसैँ। होला एनिवे, अहिलेको लागि उहाँले रोज्नुभएको गीततर्फ लागौँ, पवित्र सुब्बाको आवाजमा रहेको तिमी तारे भिर। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा the first half is brought you by City Express. के छ Nepal? And the First half is brought to you by City Express, City बजाउँदै the money transfer. र कार्यक्रमको साथमा रहनेछौँ हामीहरू करिब करिब 3 बजीसम्म। First break of the first half भर्खरै, no, it was the second break I think, wasn't it? Yes, होइन, हामीले दोस्रो ब्रेक पनि पछाइसकेका छौँ। लक्ष्मीजी अब चाहिँ पुरा हुन्छ नि, उहाँलाई पोस्ट लाग्दैछ। वेल एनिवे, फोन गर्न सक्नुहुनेछ 55 41 905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुक पेजमा पनि तपाईँले तपाईँको मेसेज पठाउन सक्नुहुनेछ। जितेन्द्र शिवाजी लेख्नुहुन्छ, हेलो दाई नमस्कार, के छ हौ खबर, आरामै हुनुहुन्छ? I am Jiten all the way from Dhankuta Chanuwa, but now Saudi Arab. Upcoming song to dedicated all my sweetheart Rajita, धरानमा रहनुहुने आफन्त अनि जितेन भनेर चिन्ने अल फ्रेन्ड्स एन्ड रिलेटिभ्सहरूलाई ह्याप्पी विजया दशमी भन्दै अब बज्ने गीत सुनाउन अनि सुन्न चाहन्छु, have a good day भन्नुहुन्छ। अनि हेमा लिम्बुजी लेख्नुहुन्छ, बिन्दास रमाइलो छ दाजु, दसैँ नजिकै रहेछ, सरर घर गइन्छ, खुसीको सीमा नै छैन हो। सुनिल बर्देवाको गीत सुन्नु पर्ला जस्तो छ, सुनाउनु पर्दा बुधबारको यो बसाइमा फोन नलागेर गफ हान्न नपाउने ढुस्स परेर बेलुन चाहिँ फुलिने साथीहरूको लागि, विशेष तपाईँको लागि र लक्ष्मी दाको लागि म हेमा लिम्बू ताप्लेजुङ अहिले ललितपुर धोबीघाटबाट। Rock on sister, thank you for that. अनि सीता खापुङ लेख्नुहुन्छ, हेलो प्रज्वल दाई नमस्ते, आम सीता खापुङ फ्रम तेह्रथुम काठमाडौँ, दसैँमा घर जाँदैछु 16 गते, सबै साथीहरूलाई मिस you by भन्नुहुन्छ। वेल, शुभ यात्रा तपाईँलाई। अनि श्याम अधिकारीजी लेख्नुहुन्छ, गुड आफ्टरनुन एन्ड दर्शन नमस्ते हजुर लगायत होल केएफएम युनिट परिवारलाई। It's me Shyam Adhikari, Jhapa Baun Dangi, now Tamil Nadu south कार्यक्रम कबराम। त्यो साउथको यस्तै नै हुन्छ यार, प्रोनाउन्स गर्न एकदमै गाह्रो हुन्छ। यन्नक भन्नक रम्ब प्रिचिके आइ आइ यो भनेको ल लक्ष्मीजी, यस एकचोटि फेरि ट्राई गरौँ होइन। तामिलनाडु साउथ कार्यकराम मार्फत, यस कार्यक्रम मार्फत पो रहेछ त, म त ठाउँको नाम भनेर पढेर बसिरहेको लक्ष्मीजी नाम, that's a joke, isn't it? Well, anyway, कार्यक्रम मार्फत अब बस्ने गीत प्रियङ्का डाँगी, अन्जु मुस्कान, कल्पना श्रेष्ठ, ऋषिका बस्नेत, उमा सापकोटा, मन्जु मगर, निश्चल, अनि लिस्ट चाहिँ फेरि पुरै इन्डियाको लेन्थ जति नै लामो रहेछ। Well, thank you very much for that. And Rajendra Khatri लेख्नुहुन्छ, दसैँको लागि काट्न राखेको ठुलो खसी छ भनेर भन्दै हुनुहुन्छ राजेन्द्र खत्रीज्यूले, भोजपुर मानेभन्ज्याङ साथ गडा गाउँबाट। वेल thank you, सजिलो बनाइदिनु हो पढ्नको लागि। रमेश कार्की लेख्नुहुन्छ, नमस्कार दाई, खबर एकदम ठिक छ, हजुरको के छ नि? अहिलेसम्मको लागि ठिकठाक छ ब्रो। आज बर्थडे मनाउने my wife मायालाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु भन्नुहुन्छ। अनि सुमन नेपाली लेख्नुहुन्छ, दाई सब थोक गलत छ, दसैँको मौसम छ तर एक्जामको टेन्सन अनि साथी छ, यता सुबिन दाईको मनसुन आएको छ, त्यही एक्जामकै बाधा छ, तपाईँको कार्यक्रमलाई मात्र असर गरेन यो एक्जामले। Thank you, thank you very much for that. And Sangita Pradhan writes, hello hello Prajwal दाई, good afternoon, I'm Sangita Pradhan from Ghoretar. Upcoming song सुनाउनु पर्दा चक्रबान्तवा, किरण प्रधान, सम्झना कार्की, हेम श्रेष्ठ, बसन्त राई अनि रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि भन्न चाहन्छु भन्नुहुन्छ। Thank you very much for that. अनि पार्वती खत्री पारू लेख्नुहुन्छ, नमस्ते, म Parvati Khatri Paru, Pathibhara media group, Bhojpur, Kathmandu new road. आज बर्थडे मनाउने Maya Thapa Karki, Kavita Gadaili, happy birthday to you, miss you all friends, okay bye भनेर लेख्नुहुन्छ। Well, thank you very much, thank you very much for that. र अब मेसेजहरू के ऱ्यान्डम अर्डरमा लिनेछौँ कि बेरपछि अहिलेको लागि भनेदेखि DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। यहाँ चाहिँ निराजनको पनि सिफारिस आएको थियो है, साँच्ची नै हो, all the way from marketing department, that was right. को हुनुहुन्छ अहिले हाम्रो अर्को साथी? हेलो, नमस्कार भाइ, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दाइ नमस्ते, म वरुण चञ्चले।
आइच वरुण चञ्चले भाइ, के छ खबर?
एकदम ठिकै छ दाइ। म कस्तो हप्ता गनिरहेको थिएँ।
अनि भाइ हप्ता गन्ती त पुगेको छैन जस्तो लाग्यो त मलाई, कहिले पुगेर ब्रो?
पुग्यो नि दाइ। किन पुगेन? आज मेरो 4 ठ्याक्कै भइरहेछ, 4 हप्ता भइरहेछ क्या आज।
हजुर, 4 हप्ता पछि पो त हो त भाइ, चारौँ हप्तामा होइन नि त, कम।
होइन, कस्तो म गनिरहेको थिएँ नि त दाइ।
भनेपछि भाइ अब यस्तो गर्नु पर्यो, भाइले चाहिँ यो गन्तीको मामिलामा चाहिँ नर्सरीदेखि सुरु गर्नु पर्यो जस्तो लाग्यो मलाई, होइन?
होइन, 4 हप्ता भएको।
त्यहाँ ONE 1 TWO 2 THRE 3 3 भने 5 होइन भाइ, 5 भनेको 5 हो, not 6, not 7, not 4 होइन।
हजुर
त्यस्तै 4 भनेको तपाईँको 4, 4 हप्तापछि भनेको चारौँ हप्ता पछि हो भाइ, that is फिफ्थमा गरिन्छ के।
हजुर हजुर
ओके, अब यसो गर्नुहोस् भाइ, अर्कोपट्टि तपाईँ 4 हप्तापछि यस्तो फोन गर्नुहोस् होइन, त्यो बेलामा चाहिँ 2 1 2 देखि 12सम्मको टाइम टेबल कण्ठ पारेर आउनुहोस्, म जहाँसुकैको पनि सोध्न सक्छु तपाईँलाई।
हजुर
ओके, thank you very much.
हुन्छ।
अहिले फोन लगाइहाल्नु हो, विजया दशमीको शुभकामना, बाई। यस, हामीहरू यहाँ 4 हप्ते समझदारी, यी 4 हप्ते समझदारी, it's not bended, it's not flexible.
Thank you.
यो हामीहरूले सम्झेसम्मको लागि अरे हाम्रो लक्ष्मीजीको दिमागमा पुरा रातो बत्ती बलिहाल्छ, कम तगडा लिएर जन्मे आउनु नि होइन, पुरा the grey matter is really good, हामी सम्झिन्छौँ, हात्ती जस्तै छौँ, बिर्सिँदैनौँ। वेल एनिवे, अहिलेको लागि नेक्स्ट अप कसको चाहिँ अहिले यो चिठा पऱ्यो भनौँ एक किसिमले। हेलो,
हेलो प्रज्वल दाई, गुड आफ्टरनुन।
गुड आफ्टरनुन बहिनी, गुड आफ्टरनुन, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मुटु ढुक ढुक गरिरहेको थियो त फोन नलागेर।
कङ्ग्रेचुलेसन्स, तपाईँ जिउँदै हुनुहुँदो रहेछ। त्यो बुटु ढुकढुक गर्न छोड्या भए त राम नाम सत्य भइसक्थ्यो सिस्टर, शङ्ख भइसक्थ्यो एक करोड टु गरेर। हजुर
जिन्दगीमा फर्स्ट टाइम कुरा गर्न पाउँदाखेरि।
ए गफ नदिनुहोस् न, योभन्दा अगाडि कोहीसँग बोल्नु भएको थिएन तपाईँ।
होइन होइन होइन, तपाईँसँग कुरा गर्दैछु क्या।
Thank you. अब यस्तै हो हेर्नुहोस्, धेरैचोटिको पहिलोचोटि हुन्छ होइन, एन्ड फर्स्ट टाइम।
हजुर, धोबीघाटबाट बोल्दैछु है म, धोबीघाटबाट बोल्दैछु।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर ए यहीँ छेउमा हुनुहुँदो रहेछ नि, किन फोन गरिराख्नु भएको त? आउनुभएको भइहाल्थ्यो नि।
आउँदाखेरि तपाईँसँग भेट हुँदैन आज।
ल तपाईँलाई थाहा छ हेलो सिस्टर, म कहाँ अहिले यो बेलामा चाहिँ तपाईँको ओलाङ चुङ्गोलाबाट बोलिरहेको हुन्छु त, यहीँ अक्षेश्वर महाविहार अगाडि हाम्रो स्टुडियोबाट भनेर त्यत्रो तपाईँको अगाडि नै फलाकिदिनु त म
ओहो, कुरै नगर्नु न
है।
है।
हो नि, कुरा गरे कुरैको खति। ल भन्नुहोस्, तपाईँको शुभ नाम के हो?
हजुर,
तपाईँको नाम चाहिँ के हो?
ल मैले नाम दुई तिनचोटि भनिसकेँ अहिले बोल्दा बोल्दै।
ए हेलो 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 लक्ष्मीजी, होइन फेरि रिवाइन्ड गर्नुहोस् त टेप। हामीहरूको त सिसिटिभी भनेको जस्तो पुरा रेकर्डेड भोइस रिवाइन्ड गर्छौँ हामीहरू। हेमा लिम्बू हो त होइन नि?
हो,
ओहो, अघि तपाईँको मैले फेसबुक मेसेज पढिसकेको थिएँ त हेमाजी।
अनि मैले फोन नगर्नु त
होइन मैले भनेको अघि भर्खर पढ्यो भनेर सम्झाइदिएको नि त मैले, देख्नु तपाईँको नाम याद रहेछ नि त।
है। मैले
हो नि, तपाईँले त्यो तपाईँ पनि वान अफ the, तपाईँ पनि कस्तो भन्दाखेरि हामीहरूको फेसबुक काउ गर्ल हो क्या तपाईँ। त्यहाँनिर टक्क लाएर के छ खबर पोस्ट हुने बित्तिकै ठ्याक ठ्याक आइहाल्छ क्या होइन?
ओहो है, आजसम्म तपाईँसँग मैले कुरै गर्न पाएको थिएन, कति दुखित भएको थिएँ, आज एकदम खुसी भएँ
त्यो त अल्छी गरेर हो नि त सिस्टर, हो नि।
है। तपाईँसँग कति गफ दिन मन थियो, कहिले गफै दिनै पाइनँ क्या, समय नै मिलेन।
अनि अब त्यो त तपाईँले अल्छी गरेर हो नि सिस्टर।
कहाँ अल्छी गरेर यति फोन ट्राई गर्दा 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 लागेर।
हेलो सिस्टर, तपाईँ त्यहाँ धोबीघाटमा बस्नुहुन्छ, the washing town होइन? हामी यहाँ माथि पुल्चोकमा बस्छौँ। तपाईँले फोन ट्राई गरुन्जेलसम्म तपाईँ उल्टो हिँडेर आइपुग्नु भयो भने नि यो 2 घन्टाको टाइममा तपाईँ मजाले आइपुग्नुहुन्छ। हाम्रो दुर्गा दाईकोमा मिठो चिया पाउँछ। अनि तपाईँ अल्छी गरेर त्यहीँ बसेर फोन लगाइदिने अनि कहाँबाट हुन्छ त सिस्टर? कम अन है।
त्यही त अफिसमा बसेर अल्छी गरेर फोन ट्राई गर्नु पऱ्यो नि त, के गर्नु, हात दुख्छ, मोबाइलको ब्याट्री सिद्धिन्छ।
अब यसो गर्नु सिस्टर, तपाईँको लेख्ने कला कस्तो छ?
लेख्ने कला त मैले लेखिसकेँ त अघि।
ए हेलो, त्यहाँ फेसबुकमा भनेको होइन, एउटा राम्रो निवेदन लेख्नुहोस् तपाईँको हाकिमलाई, बुझ्नु भएन? बुधबारको दिन चाहिँ 1 बजीदेखि 3 बजीसम्मको लागि मेरो लन्च ब्रेक पाऊँ प्लिज भनेर टक्क है।
हजुर,
अनि ठग्नु पर्दैन त्यसपछि। Yes, nice talking to you Hemaji, तपाईँसँग कुरा गर्न पाउँदाखेरि खुसी लाग्यो। हुन तपाईँको अब फेसबुकको त मैले भनिहालेँ, रेगुलर नै कमेन्ट आउँछ है।
कमेन्ट त आउँछ तर रिड आउट हुँदैन र साह्रै दुःख लाग्छ हौ।
किन अब ए सिस्टर, अहिले भर्खर चाहिँ के पढियो त त्यो?
होइन त्यो त हो कि, तै पनि सुन्नु न कति थोरै लिनुहुन्छ के।
होइन, अन्टिल एन्ड अनलेस अब तपाईँले चाइनिजमा लेख्यो भने मात्र हेर्नुहोस्, मलाई बुझ्न गाह्रो हुने होइन। होइन भनेदेखि त त्यहाँ देखेसम्मको लागि, ऱ्यान्डम अर्डरमा भेटेसम्मको लागि चाहिँ अब के गर्ने हेर्नुहोस्। फेरि म फेसबुककै मेसेज मात्र पढेर बसौँ भनेदेखि दोष तपाईँकै, किनभने अब तपाईँले यति तपाईँ होइन, अनि तपाईँ जस्तो कतिजनाले लेखेर पठाउनुहुन्छ, त्यो सबै समेट्न थाल्ने नो गीत होइन।
होइन हजुर,
तपाईँको फोनमा पनि तपाईँको एकदम हुन्छ नि 30 सेकेन्ड पनि हेलो ल भन्नुहोस् बाई भन्नुपर्छ नि, यो फेसबुकको मेसेज पढेर बस्नुपर्छ कि फेरि होइन त?
त्यही त, हुन त हो, तैपनि अलिक कति अब धेरै कति कमेन्ट आइरहेको हुन्छ, कति पनि लिनु भएको जस्तै लाग्दैन।
दुःख त्यो सिस्टर, त्यो त कस्तो भएको भन्दाखेरि नि तपाईँको त्यति धेरै कमेन्टमा अब यति धेरै लिँदाखेरि पनि यति थोरै जस्तो लाग्छ क्या, हिसाब मिलाएर बुझ्नु। फेरि तपाईँलाई वरुण चञ्चलले जस्तो हिसाब बुझाउँ कि क्या हो।
होइन, कहाँ फर्स्ट टाइम कुरा गरिरहेको छु, त्यस्तो क्या म हिसाब
अनि तपाईँको भोजपुर भन्नुभयो होइन?
कहाँ मेरो भोजपुर हुनु ल, भोजपुरको साथी आउँदा सबैजना भोजपुरको हुन्छ कि के हो तपाईँ पनि?
होइन साँच्ची हो, म त तपाईँको महिनामा एकचोटि के छ भोजपुर चलाइदिउँ कि जस्तो लागेको छ मलाई है। साह्रै फोन आउँछ त्यहाँबाट चाहिँ।
ए होइन, मेरो त उता ताप्लेजुङ हो।
ओह नजिकै नजिकै त हो नि, अलिकतिले मिस खाइएछ।
नजिकै
ताप्लेजुङ कहाँ हो तपाईँको?
ताप्लेजुङ, मेरो ढुङ्गे साँगो हो।
ढुङ्गे साँगु, यो त नाम त धेरै सुनेको ठाउँ हो त यो, तर धेरै ठाउँमा पनि यो नाम हुन्छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर
यो धेरै ठाउँमा पनि यो नाम हुन्छ क्या तपाईँको। जस्तो खोलाको नाम हेर्नुहोस् होइन, यो खोलाको नाम के हो भनेर तपाईँ नेपालभरि हिँड्ने त्यो खात्रा खुत्रुक सानो सानो खोला हुन्छ नि, हो त्यस्तो खोला चाहिँ गएर तपाईँले सोध्नु भने अधिकांश धेरैको नाम चाहिँ खानी खोला हुन्छ क्या, त्यस्तै हो तपाईँको।
हजुर
यो ढुङ्गे साँगु होइन, यो नामहरू पनि अब सल्लाहगारी होइन, हो त्यस्तो त्यस्तो ठाउँहरू।
हजुर।
यो ढुङ्गे साँगु चाहिँ कस्तो छ ल भन्नुहोस् अलिकति।
अब यो ढुङ्गे साँगो कस्तो छ भने अब नाम मात्रै ढुङ्गे साँगो हो होइन, तर अब त्यस्तो ढुङ्गाको धेरै साँगोहरू चाहिँ छैन। अनि ढुङ्गे साँगो ठाउँ अब कस्तो भन्ने, भनेदेखि ढुङ्गे साँगुमा एउटा के अरे त्यो मदन भण्डारीको घरदेखि अलिक एक घन्टा वर आउँदाखेरि चाहिँ एउटा मन्दिर छ। अनि त्यो मन्दिरको नाम चाहिँ माछा पोखरी हो। अनि त्यहाँनिर एकदमै धेरै माछाहरू पालेको छ। र पहिले पहिले चाहिँ अब खासै टाढोबाट मान्छेहरू आउँदैन थियो है त्यो मन्दिरमा। अब अहिले चाहिँ एकदमै राम्रो बनाएको छ। म पनि गएको छुइनँ, राम्रो बनाएको रहेछ, फोटोमा मात्रै देखेको।
हजुर,
सायद अब यसपाल घर जाँदाखेरि मिल्यो भने जान्छु होला। एकदमै माछाहरू धेरै छ अरे अहिले, मन्दिरहरू पनि धेरैवटा बनाएको छ अरे त्यहाँनिर। अनि एउटा ढुङ्गा छ कि धेरै ठुलो त छैन, त्यो पोखरीको साइडमा छ। त्यहाँनिर चाहिँ त्यो ओखल भन्ने थाहा छ तपाईँलाई?
ओखल भनेको हजुर हजुर, त्यसमा चाहिँ तपाईँको चिउराहरू कुटिन्छ होइन, अथवा चाहिँ अब त्यो सानो पनि हुन्छ, सानोमा चाहिँ तपाईँको दबाईहरू पनि यसो घोटिन्छ होइन, साइज साइजको हुन्छ यो ओखल होइन त।
ढुङ्गाको बनाएको हुन्छ नि ओखल। हजुर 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 एकदम।
ए हाम्रो लक्ष्मीजीको घरमा पनि छ कि क्या? हाम्रोतिर त हुँदैन अरे।
हो त्यस्तो त्यो ओखल जस्तोमा चाहिँ त्यो एउटा अलिक लामो परेको ढुङ्गा राखेको छ।
अँ भन्नुहोस्, अँ ओखल ओखल भन्नुहोस्।
अनि त्यो ढुङ्गा चाहिँ उचालेर त्यस पानीमा डुबाएर राखेको छ कि। अनि त्यो ढुङ्गा चाहिँ उचालेर आफ्नो शिरभन्दा माथि पुर्याउन सक्ने मान्छे चाहिँ एकदम लकी रे क्या, भाग्यमानी भन्छ होइन।
हजुर, त्यो ढुङ्गाको वजन चाहिँ कति जति होला त, ल भन्नुहोस् हेमाजी।
त्यो त होइन, त्यो उचाल्ने खोइ त्यही त, त्यो लकी मान्छेले उचालेर माथि आफ्नो शिर कटाउन पनि सक्छ। अब जस्तो बलदार मान्छेले पनि त्यो अब त्यस्तै अनलकी होला नि, उचाल्न सक्दैन आफ्नो शिर।
हेलो सिस्टर सुन्नुहोस् न, अब मलाई त फेरि आफू लकी र अनलकीमा डाउटै छैन होइन, खालि म अब लकी छु भने कन्फर्मेसनको लागि मात्र आउने हो क्या तपाईँको होइन, त्यही भएर त्यो वजन चाहिँ कति छ भनेर सोधेँ कि त्यो चिप्लो भएर हो त्यस्तो भएको, पानीमा डुबाएर राखा भन्नुभयो?
पानीमा डुबाएर एकदमै चिप्लो छ होइन। त्यसको वजन त अब त्यो बाहिर जोख्नै पर्दाखेरि खासै त्यस्तो धेरै होइन, त्यही 20-25 हो कि 15-20 हो।
हो, तपाईँले ट्राई गर्नुभएको छ?
हजुर ट्राई त गरेको क्या, मैले त सक्नै सकेन थोरै उचाल्न पनि।
ओहो भएन, तर त्यसको मतलब फेरि तपाईँ अनलकी हुनुहुन्छ चाहिँ होइन है?
होइन त्यस्तो भन्छ, तर पनि त्यस्तो कुरामा खासै लकी अनलकीमा त्यस्तो विश्वास चाहिँ राख्दिनँ है म।
लाग्दैन। होइन तपाईँको ठाउँबाट यो मन्दिर कति पर छ?
पर भन्दा नि मेरोदेखि चाहिँ माथि पर्छ, लगभग 2 घन्टा जति माथि हो।
हो, योपालि अब तपाईँ दसैँमा जाँदाखेरि मिल्यो भनेदेखि जानु होइन, अनि फेरि ट्राई गर्नु न, तपाईँको लक जम्मा भइसकेको छ कि होइन, बेला बेलामा गएर ट्राई गरिराख्नुपर्छ कि लक भनेर त तपाईँको कहिले हुन्छ कहिले हुँदैन, त्यो बेलामा गएर ट्राई गरिहाल्ने हो कि।
हजुर हजुर
कन्सटेन्ट अभागी र कन्सटेन्ट भाग्यमानी भने चाहिँ हुँदैन क्या यो संसारमा, बुझ्नु भएन होइन?
हजुर हजुर हजुर
त्यही भएर योपालि जाँदाखेरि फेरि ट्राई गर्नु है।
हुन्छ।
माछा पोखरीको चिप्लो ढुङ्गा होइन त?
हजुर हजुर
बस अब कुनै दिन आएर कन्फर्मेसनको लागि चाहिँ आइन्छ जस्तो लागेको छ। Well thank you very much. आज तपाईँको चाहिँ यो पहिलो फोनमै तपाईँले इन्ट्रेस्टिङ जानकारी दिनुभयो हेमाजी है।
हजुर
अब बाँकी चाहिँ तपाईँले किस्ताबन्दीको लागि जोगाएर राख्नुहोस् है।
हुन्छ, तर फोनै लाग्दैन। ठिकै छ, लागेछ भने अझै धेरै छ कुराहरू, पछि सेयर गरौँला नि।
केही छैन सिस्टर, अब रेडियोमा सेयर गर्ने त छँदैछ होइन, तर भनिहालेँ तपाईँलाई चाहिँ अब अफिस ब्रेकको बेलामा उल्टो हिँड्दै आउनुभयो भने आइपुग्नुहुन्छ यो 2 घन्टाको टाइमभित्र चाहिँ होइन। अरू केही नभए पनि दुर्गा दाईको चिया छ, जिन्दाबाद।
हजुर हस् हुन्छ।
लक्ष्मीजीले म खुवाउँछु भनिसक्यो, हात उठाइसक्यो बाहिरबाट है।
हजुर
हस्, thank you हेमाजी, धेरै धेरै धन्यवाद। अब भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मैले अहिले म्यासेजमा पनि भनेको थिएँ सुनिल बर्देवाको है।
सुनिल बर्देवाको जब म।
हजुर
ओके ल, हुल्का हुल पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ त सिस्टर।
पाँचजना भन्दा पनि अब आज एकदमै हजुरसँग फर्स्ट टाइम कुरा गर्न पाइरहेको छु, एकदमै खुसी छु, विशेष गरी तपाईँको लागि।
Thank you.
Okay welcome. अनि हाम्रो टेक्निसियनमा एकदमै मन्द मुस्कानको साथ हाँस्दै हुनुहुन्छ है, 32वटा दन्तलहर देखाएर हाम्रो लक्ष्मी दाई।
अरे कानदेखि कानसम्म मुस्कान, अनि 32.5वटा दाँत हो हजुर।
हजुर विशेष गरी उहाँको लागि पनि अनि रेडियो कान्तिपुर इन्टायर टिमको लागि। अब पाँचजना साथीहरूको नाम लिँदाखेरि धेरैजना साथीहरू हुनुहुन्छ एकदमै। अब म कसै साथीको नाम लिन चाहन्न, यहाँ मलाई धेरै साथीले पुरै वेटिङमा मिस कल पनि दिँदै हुनुहुन्छ।
ल ती सब साथीहरूलाई बडा ब्राकेटमा राखेर मल्टिप्लाई बाई साथी गरिदिनुहोस् है त।
हजुर हजुर सबै अब जति पनि साथीले अहिले देशभित्र देश बाहिर एकदमै मक्ख परेर दङ्ग परेर सुनिराख्नु भएको छ हाम्रो प्रज्वल दाईको भोइस है।
हेमाजीको अकाउन्ट खुल्यो है भनेर पनि खुसी हुँदै हुनुहुन्छ नि।
सबै सबै के छ नेपाल सुनेर बस्ने यो गीत जो जसलाई मनपर्छ स्पेसली उहाँहरूको लागि डेडिकेट गर्दै प्रज्वल दाईबाट बिदा हुन्छ है त म। Bye।
Okay, thank you Hema Limbu all the way from Dhobighat. त उहाँले चाहिँ ताप्लेजुङ यो ढुङ्गे साँगुको बारेमा र त्यहाँको यो माछा पोखरी है, त्यसपछि त्यो चिप्लो ढुङ्गा Interesting story in short time and the first account आजको। ल एनिवे, स्वागत गर्नु त बिर्सेछु ब्रदर, हामीले पुरानो तालीबालीको साथमा स्वागत गर्थ्यौँ, हामी त पुरा गफ गर्दा गर्दै। वेल एनिवे, केही छैन। कार्यक्रम किस नेपाल बुधबारको बसाइ the first half is brought to you by City Express. अहिलेको लागि भनेदेखि हेमाज्यूले रोज्नुभएको गीततर्फ लाग्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँला, त्यसपछि straight after the break of course Sunil Bardewa will be on air. Stay tuned. कार्यक्रम किस नेपाल बुधबारको बसाइ the first half is brought to you by City Express. Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइ the first half is brought to you by City Express र यो फर्स्ट हाफको भने अब अन्त्य भएको छ र हामी सेकेन्ड हाफमा यो कान्तिपुर डायरीको फ्रेस अपडेट पछि पुनः आउने नै छौँ। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ will continue with me Prajwal and of course DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa the non क्षेत्र। Stay tuned for now. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ is back for the second round. आजको दिनमा 3 बजीसम्मको बसाइलाई अब पुरा गर्नुपर्छ र अबदेखि पुरै हामीहरू उही अघिकै फर्मेटमा फोन लिन्छौँ, त्यसपछि तपाईँको फेसबुक मेसेजहरू पनि सबैले साथीसम्मको लागि पढ्छौँ र अहिलेसम्मको लागि all the way from Lakhanpur Jhapa the non डिवान क्षेत्र DJ Laxmi Pokharel still hot and हाँस्दै त्यहाँनिर। र अब गीत सङ्गीत पनि अघिकै छ बाँकी, तपाईँहरूले चाहिँ फोन गर्न सक्नुहुनेछ। Total Nepali musical menu. Okay, 55 41 905 हाम्रो टेलिफोन नम्बर, त्यस्तै गरेर फेसबुक पेजमा पनि अघि अफिसियल फेसबुक पेजमा पनि सेयर गरिसकेको छु, केही मेसेजहरू पनि आउने क्रम जारी नै छ। र अहिलेको लागि भनेदेखि केही मेसेजहरूतर्फ लागौँ। साथीभाइहरूको मेसेजहरूको चाहिँ लहर चाहिँ लहर हुन्छ, सबै चाहिँ पढ्न भ्याइँदैन, अघि पनि मैले भनिहालेँ, किनभने यो तपाईँहरूकै चाहिँ मायाले गर्दाखेरि अब धेरै मेसेज पठाइदिनुहुन्छ, त्यसमा फाटोफाटो लिनु भ्याइन्छ, फेरि यता फोन कल अनि गीतले गर्दाखेरि तपाईँले बुझिदिनुहुन्छ। तर किप ट्राइङ। रामकुमार थापाजी लेख्नुहुन्छ, हेलो प्रज्वल भाइ, एक सय नेपाल है अनि नमस्कार, तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई विजयादशमीको हार्दिक शुभकामना। घर जाँदै हुनुहुन्छ, चालकको हकाइमाथि ध्यान पुर्याउनु होला, सबैको यात्रा शुभ र सुखद रहोस्। अब बज्ने गीत बिहानी दुर्गा अधिकारी, गणेश श्रेष्ठ, हेमा लिम्बू बहिनीलाई आउँदो गरेको जन्मदिनको हार्दिक शुभकामना। प्रकाश लुइटेल, वरुण चञ्चले, बिना मगर, किसा बुढाथोकी लगायत तपाईँ र सम्पूर्ण साथीहरूलाई miss you and happy Vijayadashami bye भनेर लेख्नुहुन्छ। अनि खड्ग सुब्बाजी लेख्नुहुन्छ, दाई नमस्ते, म खड्ग सुब्बा मलेसियाबाट अपकमिङ सङ सुनाइदिनु वरुण चञ्चले। प्रियङ्का राई, त्यस्तै गरेर फुच्ची हिमा, आशा याम्फू, पार्वती खत्री पारू, बालिका मगरलाई मिस you भन्दै सुनाउन चाहन्छु भन्नुहुन्छ। अनि अरू साथीहरू हुनुहुन्छ, एसपी लुइटेलजी, यो दसैँमा नयाँ लुगा लगाउने रहर थियो, पिङ्क मामा घर रमाउने रहर थियो, गरिबीले घेरेपछि कसको के लाग्छ र हजुर, कालो बोको आँगनीमा ढलाउने रहर थियो। नमस्ते दाई, म एसपी लुइटेल उदयपुरको रामपुरबाट आऊ बज्ने गीत एसपी लुइटेल भनेर चिन्नुहुने सम्पूर्णलाई सुनाइदिनु ल भनेर लेख्नु भएको छ। Thank you very much for that. तपाईँहरूको यो फेसबुकमा आएका मेसेजहरूलाई पनि लिने नै छु म, ऱ्यान्डम अर्डरमा मैले भनिहालेँ। र अहिलेको लागि भनेदेखि चाहिँ फर्स्ट ब्रेकतिर लागौँ सेकेन्ड हाफको, होइन त लक्ष्मीजी? Right, okay, and will be back. कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur, radio राष्ट्रको। Welcome back. यो कमर्सियल ब्रेकपछि कार्यक्रम किस नेपाल बुधबारको बसाइको सेकेन्ड हाफ र सेकेन्ड हाफको पनि यो फर्स्ट ब्रेक गइसकेको छ। समय अझै पनि बाँकी छ, टिल 3 o'clock हामीहरू तपाईँहरूको साथमा रहनेछौँ। आउनुहोस्, फोन गर्न सक्नुहुनेछ 55 41 905 हाम्रो टेलिफोन नम्बर, त्यस्तै गरेर फेसबुक पेजमा पनि तपाईँले मेसेज पठाउनु भएको छ। ब्रेकभन्दा अगाडि केही मेसेजहरू पक्कै पनि लिएँ र अहिले भनेदेखि पालो भएको छ टेलिफोन कलतर्फ लाग्ने। Okay, DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa the non डुबान क्षेत्र पासिरन। हेलो, हजुर नमस्कार,
हेलो, नमस्ते दाई।
भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अञ्जना राई, सङ्खुवासभादेखि।
अञ्जना राई सङ्खुवासभादेखि। सङ्खुवासभा कुन ठाउँदेखि हो?
सङ्खुवासभाको माङटेवा।
माङतेवा।
हजुर,
के छ अहिले माङतेवातिर खबर?
ठिकै छ दाई, पानी परिरहेको छ यस्तै हो।
पानी परिरहेछ?
हजुर,
गजब, योपालि त्यतातिर पनि हिले दसैँ हुने भयो।
त्यही त दाई, अहिलेको दसैँ त पुरा हिलाम्ने हुने पर्यो।
गजब, अघि हाम्रो समीक्षाजीलाई दिएकै उपदेश तपाईँलाई पनि म दिन्छु होइन, त्यो चाहिँ योपालि गम्बुट किन्नुहोस् ल।
गम्बुट त भइहाल्छ नि हिलोले दाइ।
हिलवाला गम्बुट लगाएर हिलोमा हिँड्नु कम मजा हुन्छ त सिस्टर
त्यही त दाइ, के गर्नु अब, नचाहेर पनि हिँड्नै पर्यो।
है, हिँड्नै पर्यो, केही छैन केही छैन अञ्जनाजी, यस्तै हो, नयाँ टेस्ट हुन्छ नि त नि
हो त नि। अन्त हो नि दाइ,
होइन। अनि कतिको दसैँ लागेको छ त्यतातिर?
दसैँ लाग्दैछ अलिअलि।
ल अब आइ नै सक्यो त नि, अब त अलिअलि होइन पुरै चाचा उही या मच्चेरै लाग्नुपर्ने बेला हो त। हाम्रो त यो कुरा गर्दा गर्दै यहाँ त झन् अँध्यारो अँध्यारो पो हुँदै जाँदैछ त। लक्ष्मीजी अलि उज्यालो बत्ती बाल्नु न प्लिज।
त्यसो के गर्नु, यस्तै हो, दसैँ आउँदैछ।
त्यही भनेको सिस्टर हो, तपाईँको कुरा सुन्दाखेरि त योपालिको दसैँ बैरागी हुने भयो त ला सिस्टर, यस्तै हो के गर्ने है।
हो नि दाइ।
हो सिस्टर हो, असाध्यै चित्तबुद्धो कुरा गर्नुभयो। तपाईँको चाहिँ अब कस्तो भन्दाखेरि अब आजको लागि दसैँ ससाउने बैरागी गीत छ नि, आमा आउन पाइन दसैँमा टिका लाउन भन्ने चाहिँ भएन होइन।
नभनेदेखि धरो धरो लौ न लक्ष्मीजी खोज्नु नि एउटा त्यस्तो गीत छ कि छैन, यामा लाउन आउन पाएन टिका निधारमा भनेर। ल हुन्छ कि हुँदैन सिस्टर?
खै पनि दाइ,
ल न हौ, जाग्नुहोस् जाग्नुहोस्, हे भगवान्। नभन्दै उहाँ लक्ष्मीजीले एक्स्ट्रा बत्ती पनि बालिसक्नुभयो, साह्रै मुड धुमल्लियो भने
त्यता उज्यालो यता पानीले अँध्यारो चाहिँ के गर्नु यसो
होइन नि सिस्टर। झन् तपाईँको फोन आएपछि त एकैचोटि सूर्यको पनि लाइट डाउन भयो जस्तो भयो, यहाँ हामीले त एक्स्ट्रा बत्ती बाल्यौँ,
हाल्नै पर्यो।
बाल्नै पऱ्यो नि, कुरै भएन नि त। अन्त तपाईँको आमा भने जस्तो हुन थालिसक्यो अनि है, पुरा वेदरले नै त्यस्तै त्यस्तै मुड बनाइदिएला जस्तो बनायो हौ। अनि के छ तपाईँको नयाँ नौलो खबर?
केही पनि छैन दाइ, यस्तै हो। पानी परेको धेरै भयो, पानी रोकिएको छैन,
हे भगवानम, खबरको नाममा यही पानी मात्र रह्यो होइन त अब सिस्टर?
अरू त केही पनि छैन। अनि के गर्नु त दाइ, खबर त ठिकै छ नि आफ्नो त।
छैन सिस्टर, छैन, त्यही हो भनेको होइन त।
हो नि दाइ,
हो नि, जे गर्छ यही पानीले गर्छ सिस्टर, अरू भनेको त्यस्तै हो।
त्यही त अब काम गर्नु पर्यो, बाहिर निस्किनु पर्यो, पानी परेको छ, के गर्ने यस्तै।
है पुरा अब तपाईँ कहिलेकाहीँ त लाग्छ होला रमाइलो भयो आज अल्छी लागिरहेको थियो, पानी पऱ्यो अब घरमै बसिन्छ धुमधुम थियो भने जस्तो नि त हुन्छ नि, हुँदैन? सुतिन्छ अब मजाले,
बस्न पनि पर्यो, गर्न पनि पर्यो, पानी परेर के गर्नु दाइ।
अनि गमलङ्ग ओढ्नी ओढेर सुत्दिने नि सिस्टर मजाले, कम रमाइलो छ पानी पऱ्यो बेलामा सुत्न
त्यही त, आफू त ड्यामो सुतिन्छ।
होइन त?
अन्त
गजब, यो पो त हो त कुरा त। अनि पुरै दसैँ लागिहाल्यो नि त्यसपछि त होइन?
हो त दाइ,
हो ल, good sister, carry on carry on. ल भन्नुहोस् अब आज तपाईँलाई के कुन चाहिँ गीत सुनाउँदै बिदा गरौँ त?
मैले त कस्तो दाइ झलक नै सुन्न पाएन, 2 बजे पनि भर्खरै मैले सुनेको होइन।
हजुर
अनि तपाईँ बोल्नु भएको अलिकति सुने, त्यसपछि ब्रेक, अनि त्यसपछि मात्रै फोन ट्राई गरेको, ठ्याक्कै फोन लाग्यो। अघि पनि लागेको, अघि चाहिँ ब्रेक आउँदै थियो, अनि फेरि ट्राई गरेको त कस्तो मजाले फोन लागेको आज।
हजुर, अनि लाग्ने बेलामा त मजाले लाग्छ नि त नि सिस्टर, नलाग्ने बेलामा त ट्याँ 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 गर्ने त जोक चलेर आउँ। तपाईँले सम्पर्क गर्नु खोज्नुभएको भन्दैन कि है?
त्यही त दाइ। अन्त अनि गीत चाहिँ तपाईँकै चोइसमा बजाइदिनु ल दाइ।
अनि ल सिस्टर, उसो भएदेखि नम्बर 1 देखि सुरु गरौँ। आजको लागि यो चाहिँ ध्रुव केसीको होइन, अब तपाईँको मुड पनि सुहाउँछ कि जस्तो पनि लाग्यो यिनीको कुराकानी अनुसार होइन। किरण खरेलको शब्द अनि शिवशङ्करको सङ्गीत रहेको छ यो गीतमा, तिम्रो माया कागजको। गजब छ यो गीत सिस्टर है।
हवस् हुन्छ दाइ, हवस् हुन्छ।
लु त हुलका हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ सिस्टर, कुरै छैन। अञ्जना राई
पाँचजना पनि मेरो लागि त धेरै पो हुन्छ क्या।
ए हो, ल उसो भएदेखि 3जनालाई सुनाउनुहोस् त सिस्टर, यस्तो भोलिन्टियर चाहियो क्या मलाई। ल 3जनालाई मात्र सिस्टर।
अनि यो गीत सुनाउनु पर्छ तपाईँलाई होइन,
धन्यवाद।
के अनि प्राविधिक दाइलाई होइन, अनि यो आउँदै गरेको बडा दसैँ 2073 को धेरै धेरै शुभकामना तपाईँ लगायत केएफएमलाई होइन।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
हस्, thank you दाइ। अनि जो जतिले यो एफएम सुनेर बस्नु भएको छ होइन, अनि सम्पूर्णलाई, अनि मेरो नाम आवाजसँग परिचित सम्पूर्ण साथीहरूलाई सुनाउँदै बिदा हुन्छ। के बाई।
Bye, thank you very much. All the way from Sankhuwasabha Mangtewa उहाँ हुनुहुन्थ्यो अञ्जना राईज्यू, र उहाँको लागि भनेर अहिलेको लागि परेको चाहिँ क्लासिक नम्बर इन्डिया ध्रुव केसीको आवाजमा रहेको तिम्रो माया कागज जस्तो, एन्ड यो गीत तपाईँलाई। Stay tuned to Radio Kantipur, Radio Rashtrako. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ back again on the airwaves of Radio Kantipur, Radio राष्ट्रको र भिन्न एनर्जी छ अहिले हट सिटमा। Who else but DJ Rabi the Underground Kabi, all the way from Sitapaila, Kathmandu, and bright as ever and happy and full, of course full, किनभने उसलाई राम्रो थाहा छ hungry man is an angry man. Anyway, telephone number 5541 905 हाम्रो, अनि त्यस्तै गरेर फेसबुकमा पनि मेसेजहरू आइरहेको छन्, अहिले केही बेरपछि म लिन्छु तपाईँहरूको सर्ट स्विट मेसेजहरू कुन चाहिँ छन् तिनीहरूलाई एकैछिन छानेर समय बचाउ अभियानतिर पनि लागिन्छ अलिकति। वेल एनिवे, एन्ड चाहिँ हुनुहुन्छ एनसी छैन म ए भनेर लेख्नुहुन्छ, प्रकाश प्रतीक्षा कान्छा ठिकै छ बौ भन्नुहुन्छ, अनि गङ्गा जिमी लेख्नुहुन्छ हेलो दाइ नमस्ते, मिस you के छ Nepal, miss you all friends भन्दै बाई भनेर लेख्नुहुन्छ, अनि कुलुङ पदम लेख्नुहुन्छ have a good day to all भनेर, अनि त्यस्तै गरेर फाल्तु कलाकार दामी छ bro Prajwal, miss you all my FB फ्रेन्ड्सलाई भन्न चाहन्छु जय हो भन्नुहुन्छ, अनि ढाका राई लेख्नुहुन्छ miss you all friends, अनि अन्जान यात्री प्यारी साम्पाङ नमस्ते, कमिङ सङ कल्पना साम्पाङ सपना, अरुण चामलिङ अमन देवेन किशोर अन्जान सन्तोष थापा मगर भनेर लिस्ट पठाउनु भएको छ। सबिलाल सुवेदी लेख्नुहुन्छ ठिकै छ हजुर सबै मिठो सम्झना, अनि कटुवाल कुमार प्रताप लेख्नुहुन्छ राष्ट्र सेवामा लाग्यो दाइ के गर्ने दसैँ आयो बिदा पाइँदैन घर जानलाई। Well salute to you, salute bro. र आफ्नो चाहिँ दसैँलाई सेक्रिफाइस गर्दै हामीहरूको चाहिँ होइन सुरक्षाको लागि खटिनु भएको छ भनेदेखि once again a big salute. के कसो रवि the underground Kabi all the way from Sitapaila, Kathmandu. You make me feel good, man. ल अहिले को आउनु भएको छ टेलिफोन लाइनमा, पास गरिदिइहालौँ त ब्रो। सुनौ, हेलो हेलो,
हेलो प्रज्वल नमस्कार,
नमस्कार नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
महेन्द्र राजवंशी म बोल्दैछु,
महेन्द्र राजवंशी। कहाँदेखि बोल्दै हुनुहुन्छ राजवंशी सर?
पथरिया झापाबाट।
झापाबाट।
हजुर, पथरियाबाट हो।
झापाको कुन ठाउँबाट हो? पथरियाबाट।
हजुर,
गजब, के छ अहिले पथरियातिरको खबर?
यतातिर खबर ठिकै छ भन्दाखेरि पानी लगभग परिरहेछ, पानीले चाहिँ पानी परेर वाक्क पारिरहेछ।
टन्टडान। ओ आजको वेदर फोरकास्ट अनुसार, आजको अपडेट अनुसार भन्नु पऱ्यो, वेदर अपडेट अनुसार विभिन्न ठाउँमा वर्षा भइरहेको जानकारी प्राप्त भएको छ हामीलाई। के कसो?
हजुर ठिकै हो,
यतातिर पनि अब यहाँ पानी पर्ने हो कि हो कि हो कि भनेर बसेको अवस्था छ सर।
यहाँ पनि त्यस्तै अवस्था छ, पानी पर्न पर्न आँटिरहेछ।
तर यो 3:30 बजीसम्मको लागि चाहिँ मैले आकाशलाई यसो पजमा बसिराख्नु है भन्ने चाहिँ यसो मिलाइएको छ क्या यहाँ तपाईँको सोफो लगाएर। घर त पुग्नु पऱ्यो नि ब्रदर, होइन?
हजुर,
राइट। अनि के हुँदैछ त नयाँ नौलो पथरियातिर?
नयाँ ठिकै छ, दसैँ आउँदैछ।
आउँदैछ सर, के चाहिँ भाव लिएर आउँदैछ त त्यतातिर? दसैँ आयो भन्ने चाहिँ केले दिँदैछ त?
यतातिर त कस्तो छ भन्दाखेरि नि, अब यता सम्पूर्ण मान्छेहरू अब किसान हो यता होइन, जस्तै अब कामहरू अब सिध्याउनु दसैँको अगाडि ठ्याक्कै सिध्याउँथ्यो, तर यसपालि चाहिँ पुरा मौसमले साथ नदिँदाखेरि कामहरू सधैँ छ, त्यसै दसैँ नआए जस्तो भइरहेछ क्या।
त्यो पनि हो, त्यो पनि हो। होइन, अहिलेको लागि यो दसैँलाई बिथोल्ने भन्दाखेरि पनि तपाईँले गर्नुभएको कुरा चाहिँ एकदमै सही हो कि ब्रदर। दसैँ बिथोल्ने आफ्नो ठाउँमा छ, तर अधिकांश किसानहरू धान काट्न अलपत्र भइरहेछन् है।
हजुर, यहाँ यस्तो छ, यस्तो अवस्था, बारीमै धान उम्रिसकेको छ यतातिर।
अनि हो नि, ढलेको ठाउँमा त तपाईँको उम्री नै जान्छ नि, फेरि अब त्यो ढलेको नि उठाउनु कसरी काट्ने बेला भइसकेको होइन।
हो नि, एकदमै बिजोग छ।
कति चाहिँ अब त्यो झर्नेवाला पनि हुन्छ नि पाकेपछि बोटेमा, जस्तो ताइचिन पनि झरिदिन्छ नि तपाईँको होइन।
अब यता टमाटर रोप्ने बेला छ, टमाटरको बिउ पुरा बिग्रिसकेको छ, पुरा बिजोग छ यतातिर।
अनि भाइ त्यही भनेको त यो एउटा चाहिँ होइन, यो रुटिनमा चाहिँ एउटा तखतामा गडबडी भयो भनेदेखि पुरा चेन खराब क्या, टेन्सन है।
हो
अब यो दसैँ भनेको त अब किसानको लागि त त्यो तपाईँको प्राथमिकताको सूचीमा अहिले तत्काललाई परिहाल्दैन होइन।
हजुर,
दसैँ त तपाईँको 12-15 दिनलाई आउँछ, तर उहाँहरूको चाहिँ वर्षभरिको वर्षौँ वर्षको सम्म पनि हिसाब गडबड पारिदिने, यो स्केड्युलमा तलमाथि भएपछि खिन्नता हुन्छ क्या है।
हो एकदमै।
ब्रो बुझिन्छ सर, बुझिन्छ।
हजुर,
वेल केही छैन सर, अब एकैछिनको लागि चाहिँ अब आशा गरौँ होइन, धान काट्ने समयमा चाहिँ आकाशले पनि साथ दिन्छ, नभए भनेदेखि अब इन्द्रजीलाई केही गर्नु पर्ला
त्यही त, के गर्नु त, अब सब उसकै हातमा छ।
हो नि। अब भन्न पनि नमिल्ने क्या, योपालि हेर्नु यसो पानी पर्नु, फेरि अर्को वर्ष हामीहरू इन्द्र जात्रा मनाउँदैनौँ नि भन्नु पनि नपाउने क्या, अब फेरि मान्छेलाई धम्काएको जस्तो होइन।
हजुर हजुर,
रवि एउटा चिठी लेखिहाल त, स्पष्टीकरण मागौँ एकचोटि, किन यो पानी परिदिरह भनेर। ओके ल, thank you very much Mahendra राजवंशीजी।
ओके,
अरू सब ठिकठाक छ होइन त?
सब ठिकठाक छ।
गजब। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
अब मैले त सुनेदेखि सुन्न पाएको थिइनँ, यता बारीमा काम गर्दै थिएँ, ठ्याक्कै फोन ट्राई फोन लाग्यो। अब तपाईँको रोजाइमा राखिदिनु नि त एउटा गीत।
अहिलेको लागि भनेदेखि चाहिँ मैले रोजेको छु अरुण थापाको यो गीत, क्लासिक नम्बर 1 छ कि किशोर गुरुङको शब्द अनि सङ्गीत स्वयं अरुण थापाको श्रद्धाञ्जली एल्बमबाट ल्याएको छौँ, साँझको जुनसँगै। के कसो?
हजुर,
राइट, ल पाँचजनालाई उल्का उल पाँचजनालाई ब्रो ड्याङ्की ड्याङ सुनाइदिइहालौँ।
पाँचजना भन्दा फर्स्ट अफ अल त तपाईँ अनि radio कान्तिपुरलाई, अनि त्यसै अनि दुबईमा हुनुहुन्छ दाइ अरुण राजवंशी, अनि साउदीमा हुनुहुन्छ भवानी राजवंशी, अनि बहिनी हुनुहुन्छ सविता राजवंशी, दिपानी सम्पूर्णलाई भन्दै by.
Thank you, thank you, bye, thank you very much indeed. उहाँ हुनुहुन्थ्यो महेन्द्र राजवंशीजी all the way from Pathariya Jhapa, र उहाँको लागि हामीहरूले रोजिदिएका छौँ अरुण थापाको यो क्लासिक नम्बर इन्डिड, साँझको जुनसँगै। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा इन्जोय this. के छ नेपाल? राइट, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ र यो 2 घन्टे बसाइको अन्तिम ब्रेक पनि हामीले सकिसकेका छौँ। अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आयौँ। अझै पनि समय बाँकी छ एकजना साथीसँग कुराकानी गर्ने, त्योभन्दा अगाडि फेसबुकका केही मेसेजहरू लिइहालौँ फटाफट लाएर। भरत रिजालले लेख्नुहुन्छ, हेलो नमस्ते अनि शुभ दिन प्रज्वल दाई, म मोरङ विराटनगरबाट राइट now मलेसियाबाट 2 दिन के काठमाडौँबाट बिर्ता मोडसम्मको यात्रामा हुँदै दाई दामोदर कोइरालालाई have a safe journey and upcoming song भन्नुपर्दा साथीहरू रञ्जन बिनु किराँती खुसी थापा राजु देवा नगेन्द्र रिजाल आयु सिग्देल एकराज भट्टराई लिस्ट लामो छ। नगेन्द्र बुढाथोकीजी लेख्नुहुन्छ गुड आफ्टरनुन दर्शन नमस्ते, it's me Nagendra Budhathoki Terhathum Pashupati media group now Prabhas Malaysia Pushpa Karki Priyanka Dangal Parvati Khatri Paro Sagar Karki Ekraj Bhattarai Khushi Yamuna अनि साथीहरूलाई भन्नु सम्झिनु भएको छ उहाँले। युवराज खत्री लेख्नुहुन्छ miss you all friends. अनि रञ्जन मगर केटो लेख्छ अल फाइन छ। स्वस्तिका खड्का छेत्री लेख्नुहुन्छ happy birthday to you Manju sister. अनि नानु निस्मा Rai miss you all. लिङ्सुवा कान्छा कमला राई लेख्नुहुन्छ खबर सबै गुड छ, पानी पर्न आँटेको छ है धनकुटातिर भन्नुहुन्छ Vishal Moktan good day all. Som Kumar Limbu Muskan miss you all. Shripal पल मेरो मिस you पल पल मगरलाई एन्ड विशाल मोक्तान ह्यान्सी एन्ड अगेन वाउ लेख्नुहुन्छ। वरुण चञ्चलजी लेख्नुहुन्छ दाई ब्रो नमस्कार, हजुर, म वरुण चञ्चले राई, रमेश सोहन राई शुभयात्रा, प्रकाश लुइटेल, खड्ग सुब्बा, विनोद श्रेष्ठ, मिता केशव बुढाथोकी, त्यस्तै गरेर केशव बुढाथोकी भन्नुभयो उहाँले, अनि कैलाश कटुवाल, आरके थापा, पार्वती दिपराज वाग्लिङ साथीहरूको नाम पठाउनु भएको छ। Thank you very much. र अहिलेको लागि भनेदेखि लागौँ आजको लास्ट फोन कलतर्फ। रवि the underground कवि all the way from Sitapala Kathmandu, पासिरहन। हेलो,
नमस्ते नमस्ते नमस्ते।
नमस्कार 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 हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
ओ खड्ग सर, के छ खबर?
एकदम टोटल फाइन छ। अनि तपाईँको के छ खबर?
सब ठिकठाक छ सर अहिलेसम्मको लागि।
हजुर,
अनि भन्नुहोस्, मलेसियाको कुन ठाउँबाट रे सर?
एकदम ठ्याक्कै मलेसियाको राजधानी कुआलालम्पुरबाटै हो।
क्वालालम्पुरबाट है। अलि समय भयो तपाईँले फोन नगर्नुभएको?
हजुर,
फोन नगर्नुभएको अलि समय भयो क्या सर?
एकदम अलिक समय होइन, निकै नै समय भयो क्या तपाईँको प्रोग्राममा फोनै लाग्दैन, अब मरिगए लाग्दैन, केही लाग्दैन।
आइ लाग्यो सर, लाग्यो। अहिले तुन्द्रुङ्ग झुन्डी झुन्डी भयो भने फोन लागेकै मान्नुपर्छ यसलाई।
यहाँ सुन्नु न, लडाइँ गर्दा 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 बल्ल बल्ल आइपुगेँ म यहाँनिर।
हजुर, गजब सर, गजब। अब हामीहरू चाहिँ गोर्खेहरूको लडाइँको मैदान पनि फेरिरहेछ नि त।
यस्तो हो नि त, यस्तो हो नि त, यो कान्तिपुर एफएममा चाहिँ फोन लाउँदाखेरि नि एकदम लडाइँ गर्नुपर्छ क्या।
परिगयो नि त सर, फ्री पोस्टमा गोल हान्न मजा आउँदैन क्या,
हजुर हजुर, बल्ल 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 सबलाई जितेर आइपुगेँ।
होइन? गजब। अनि दसैँतिर घर आउने प्लान छ कि छैन त सर?
छैन सर, दसैँतिर यसपालि मिलेन होइन, म पोहोरको दसैँमा आएको थिएँ है। अनि दसैँ तिहार पोहोर मनाइयो अनि रमाइलो भयो, एकदम रमाइलो। अब नेपालको त कुरै नगर्नु, कति रमाइलो हुन्छ होइन। अब दसैँ तिहार मनाइयो, फर्केको छु। अहिले म फर्केको 7-8 महिना भयो। अब यसपालि मिल्दैन, अर्को दसैँ तिहारमा चाहिँ मिल्छ।
ओके, केही छैन सर, अब पोहोरको दसैँ मनाइहाल्नु भएछ होइन। अब वर्षै पछि मनाउनुको लागि अब त्यति साइज कतिजना मान्छेले त वर्षौँ वर्ष पनि भइसक्यो होला नमनाउनु भएको है।
हजुर,
तर त्यहाँ पनि आफ्नै किसिमले त मनाउनुहुन्छ होला नि त नि।
एकदमै। दसैँ अब अरू चाडहरू चाहिँ त्यति मनाइँदैन होइन, अब छनु त छ अब, तर दसैँ तिहार चाहिँ यहाँनिर पनि हल्का मनाइन्छ जो।
जे होस् मनाउनु चाहिँ मनाइन्छ।
एकदम मनाइन्छ।
नेपालको त झम्किएर नमनाए पनि आफ्नै झम्काइ हुन्छ त्यतातिर।
हजुर, पक्कै पनि।
गजब गजब। लौ सर, हामीसँग समय ज्यादै थोरै बाँकी छ भने दिँदैछन् सिग्नल बाहिरबाट हाम्रो रवि the underground कविले। र तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना छ।
हजुर, thank you so much and same to you Kantipur whole ग्रुपलाई पनि है।
Yeah welcome sir. हामीहरूको होल युनिटको तर्फबाट पनि है, अहिले सम्पूर्ण तपाईँ लगायत अहिले रेडियो कान्तिपुरलाई साथ दिने सबै साथीहरूलाई है त। ल सर, भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
हस् हुन्छ। भोल फुल फुलको गीत
सुकमित गुरुङको आवाजमा रहेको प्रकाश गुरुङको सङ्गीत छ यसमा, झुमा चलचित्रबाट लिएको है।
एकदमै यो गीत मलाई मनपर्छ। हजुर हजुर,
ल सर, पाँचजनालाई उल्का उल् पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ सर.
पाँचजना साथीहरूलाई सम्झिनु पर्दा है, हाम्रो वरुण सञ्चाले हुनुहुन्छ केटिएमतिर, एकदम धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। त्यतिखेर फुच्ची हिमा हुनुहुन्छ, अनि प्रियङ्का राई हुनुहुन्छ हाम्रो धनकुटातिर, बालिका मगर हुनुहुन्छ, अनि त्यतिर पार्वती खत्री पारूलाई धेरै धेरै सम्झना भन्दा नमस्ते, bye bye।
Okay, bye, thank you very much. उहाँ हुनुहुन्थ्यो खड्ग सुब्बाज्यू all the way from Kuala Lumpur, Malaysia. र उहाँसँग कुराकानी सँगसँगै कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यस साताको बसाइको पनि बिट मार्ने समय भएको छ। Thank you very much indeed Rabi the underground कवि all the way from Sitapaila Kathmandu. अनि त्यस्तै गरेर हाम्रा DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa the non डुबान क्षेत्र। अघि नै आएर यहाँ विवाद गर्न पनि आएका थिए कोही कोही, अहिले फेरि यो विवादलाई हामीहरू निरन्तरता दिन्छौँ। वेल एनिवे, विवाद भनेको गरिन्छ फेरि आज राति आइन्छ कार्यक्रममा I love it I hate इटमा my partner in crime भूमिकाको साथमा। र अब कार्यक्रमबाट बाहिरिने बेला भयो, अर्को साथ हामीहरूको भेटघाट हुन्छ। त्यो बेलामा त दसैँ ज्यादै नजिकी नै सकेको हुन्छ र अहिले साथ दिइराख्नु साथीहरूलाई दसैँको धेरै धेरै शुभकामना छ भन्दै अर्को भेटघाट नहुन्जेलसम्मको लागि म प्रज्वलको तर्फबाट मेहनत जारी राख्नुहोस्। जय हो।